त्रिभुवन विश्वविद्यालयले 2034 सालदेखि विदेशमा उच्च शिक्षा अध्ययन गरेर आएका विद्यार्थीको शैक्षिक उपाधिको समकक्षता वितरण गर्दै आएको काम शुक्रबारदेखि रोकिएको छ। सरकारले 2082 श्रावण 14 गते नेपाल ऐन संशोधन गरी त्रिवीले उपलब्ध गराउँदै आएको समकक्षता 2083 श्रावण 1बाट विश्वविद्यालय अनुदान आयोगले गर्ने कानुनी व्यवस्था छ। तर आयोगले समकक्षता सम्बन्धी नियमावली बनाई शिक्षा मन्त्रालयमा पठाएपछि अहिलेसम्म निर्णय हुन नसक्दा समकक्षता वितरण ठप्प भएको हो। समकक्षता वितरणका लागि आयोगसँग न त जनशक्ति नै छ न विधागत विशेषज्ञ शिक्षकहरूको रोस्टर नै। आयोगमा लामो समयदेखि अध्यक्ष र सचिव सहित पदाधिकारी विहीन हुँदा नियमावलीमा ढिलाइकै कारण समकक्षता वितरण सुचारू हुन नसकेको स्वीकारेका छन्।
एउटा चाहिँ युजिसीमा पदाधिकारी पनि रिक्त भयो, त्यो कारणले हामी आउनुहुन्छ भनेर एउटा त्यो कुर्यौँ। अनि त्यो कुर्दा कुर्दै पनि हामीले के सोच्यौँ भने हामी कन्टिन्जेन्सी म्यानेज गर्नुपर्छ भनेर हामीले मन्त्रालयमा नियम पठायौँ र मन्त्रालयमा अहिले त्यो एप्रुभलको प्रक्रियामा रहेको छ। त्यो आएपछि एउटा काम सकिन्छ। केही दिन त्यसको प्राविधिक परीक्षण गरेर आवेदन आह्वान गर्न सक्छौँ।
त्रिभुवन विश्वविद्यालयले यसअघि दैनिक 200को हाराहारीमा विदेशमा उच्च शिक्षा अध्ययन गरेर आएका विद्यार्थीको शैक्षिक उपाधिको समकक्षता वितरण गर्दै आएको थियो। विद्यार्थीको शैक्षिक उपाधिको समकक्षता वितरण प्रभावित भएपछि थप अध्ययनका लागि विदेशमा जाने तयारीमा रहेका विद्यार्थी मारमा परेका छन्। यथाशीघ्र समकक्षता वितरणको काम सुचारू गर्न समेत विद्यार्थीले सरकारसँग माग गरेका छन्।
कतिजना धेरै जस्तो अब हामीहरू विद्यार्थीहरू त मास्टर्स गर्नलाई बाहिर जानलाई अप्लाई गर्नलाई टियु इक्विभ्यालेन्स नभई हुँदैन। त्यसको लागि नै अब एकदम जरुरी परेर अर्जेन्टको लागि नै आएको हुन्छ होइन सबैजना धेरै जस्तो। अनि त्यसरी भन्नु हुनुपर्दाखेरि चाहिँ अब हामीलाई एकदम नै दुःख लागेको छ।
शिक्षा मन्त्रालयले भने समकक्षता सम्बन्धी नियमावली पास गरी छिट्टै आयोगमा पठाइने र समकक्षता वितरणको काम सुरु गर्ने बताएको छ।
त्यो विषयलाई यो सङ्क्रमणमा हामीले कुनै किसिमले व्यवस्थापन गर्नुपर्छ र केही समय चाहिँ ती विषयहरू होल्डमा बस्न पनि सक्छन्। तर हामी चाँडै यसलाई एउटा के भनेदेखि प्रक्रियामा जो अहिलेको पछिल्लो संशोधित ऐनको कानुनी प्रावधान छ त्यो अनुसार हामी विश्वविद्यालय अनुदानबाट अगाडि बढाउने गरी जान्छौँ।
त्रिवीले वर्षेनी 15,000 भन्दा बढी विदेशी विश्वविद्यालय वा शिक्षण संस्थामा उच्च शिक्षा हासिल गरेर आएका विद्यार्थीलाई उपाधिको समकक्षता निर्धारण गर्दै आएको छ। समकक्षताका लागि आउने विद्यार्थीहरूमा सबैभन्दा बढी भारत, चीन, अस्ट्रेलिया, जापान, अमेरिका र बेलायत लगायत विश्वविद्यालयबाट रहेका छन्। बिहिबारसम्म समकक्षताका लागि निवेदन दिएका विद्यार्थीको सङ्ख्या करिब 7,000को हाराहारीमा रहेको छ। 3 महिनाभित्र निवेदन दिएका विद्यार्थीलाई समकक्षता दिई विश्वविद्यालय अनुदान आयोगमा सबै विवरण बुझाउने त्रिवीको योजना छ।
गए रातिदेखि हाम्रो अनलाइन पनि चाहिँ सेवाग्राहीहरूलाई बन्द छ, त्यो एप्लिकेसन हाल्न मिल्दैन हैन। र आजबाट त त्यो हुने कुरै भएन। र त्यसैले अब यहाँ रहेका चाहिँ हामीसँग भएका जति पनि चाहिँ टुङ्ग्याउन बाँकी छन् हैन, ती सबै फाइलहरूको चाहिँ पर्स्युट चाहिँ हामी अब यो 3 महिनाभित्र चाहिँ यो गर्छौँ।
नयाँ कानुनी व्यवस्था अनुसार विश्वविद्यालय अनुदान आयोगले श्रावणदेखि नै विश्वविद्यालयबाट अर्को विश्वविद्यालयमा अध्ययन गर्न चाहेमा विद्यार्थीको क्रेडिट ट्रान्सफर, गुणस्तर सुनिश्चितता तथा प्रत्यायन र राष्ट्रिय योग्यता परीक्षण गर्नुपर्ने हो। सरकारले गत वैशाखमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी अध्यादेश ल्याएसँगै आयोगका पदाधिकारी र बहुसंख्यक सदस्य पदमुक्त भए पनि नयाँ नियुक्ति हुन नसक्दा यी कामसँगै प्राज्ञिक र प्रशासनिक काम समेत प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।